नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाललाई यतिखेर नेपाल सरकारले बन्द गर्ने चर्चा अनि परिचर्चा चलिरहेको छ। यसै माहौलमा नेपाल सरकारले फेसबुक, इन्स्टाग्राम लगायतका विभिन्न सामाजिक सञ्जालहरू बन्द गर्दै गर्दा तपाईले कसरी फेसबुक अर्थात् सामाजिक सञ्जालहरू चलाउन सक्नुहुन्छ त, त्यसको बारेमा आज मैले तपाईलाई आइडिया दिन गइसकेको छु। यो भिडियो हेरिसकेपछि तपाईले नेपाल सरकारले जति दिन, जति महिना, जति वर्ष पनि सामाजिक सञ्जालहरू बन्द गरे पनि तपाईले सामाजिक सञ्जाललाई सहज रूपमा चलाउन सक्नुहुनेछ। म तपाईलाई नेपाल सरकारले सामाजिक सञ्जाल बन्द गरिसकेपछि चलाउने तरिका अब बताउँदैछु। तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाई मोबाइल प्रयोगकर्ता हुनुहुन्छ भने आजको जानकारी उपयोगी हुनेछ, अन्यथा तपाईले डेस्कटप चलाउनुहुन्छ, कम्प्युटर मार्फत फेसबुक चलाउनुहुन्छ भने त्यहाँबाट पनि हामीले फेसबुक लगायतका सामाजिक सञ्जालहरू चलाउन सक्छौँ। त्यसका लागि के गर्ने त मैले यसपछि भिडियो बनाउँदैछु, तपाईले त्यो भिडियो हेर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। र तपाईले सर्वप्रथम जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा। तपाई सर्वप्रथम प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईलाई एउटा एप्लिकेसन खोज्नुपर्ने हुन्छ, जसका लागि तपाईले सर्च बारमा जानुहोस्। सर्च बारमा गइसकेपछि तपाईले यहाँनिर एउटा VPN download गर्नुपर्ने हुन्छ। VPN को लागि एकदमै जेन्युइन सफ्टवेयर भनेको तपाईले छान्नुपर्ने हुन्छ, जसका लागि तपाईले टर्बो VPN भन्ने एउटा VPN play स्टोरमा उपलब्ध रहेको छ, तपाईले त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर मैले डाउनलोड गर्दैछु, हेर्नुहोस् है त, स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। टर्बो हानिसकेपछि यहाँनिर टर्बो VPN भनेर सुरुमै आएको छ, हामीले यहाँनिर क्लिक गर्छौँ। टर्बो VPN मा क्लिक गरिसकेपछि यहाँनिर तपाईले तीन चारवटा अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर हामीले टर्बो VPN लाइटलाई हामी डाउनलोड गर्दैनौँ। टर्बो VPN secure VPN प्रोक्सीमा जानुहोस् र यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ, जसका लागि तपाईले यहाँ इन्स्टल बटनमा क्लिक गरिदिनुहोस्। यहाँ इन्स्टल भइरहेको छ। अब केही समयमा नै तपाईले नेपाल सरकारले ब्यान गरेपछिको सामाजिक सञ्जालहरू चलाउन सक्नुहुनेछ। नेपालमा सामाजिक सञ्जालका प्रयोगकर्ताहरू 1.5 करोडभन्दा बढी छन् भनेर विभिन्न डाटा तथा आँकडाहरू बेला बेलामा आउने गर्छन्, जस अन्तर्गत फेसबुक पनि हुन सक्यो, युट्युब पनि हुन सक्यो, ट्विटर पनि हुन सक्यो, टिकटक पनि हुन सक्यो, मेसेन्जर हुन सक्यो, भाइबर हुन सक्यो, वाट्सएप हुन सक्यो र विशेष गरेर यी मल्टी युजरहरू पनि रहेका छन्। र यतिखेर हाम्रो मोबाइलमा, मेरो मोबाइलमा टर्बो VPN download भइसक्यो र इन्स्टल हुँदैछ र तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। टर्बो VPN download गरिसकेपछि तपाईले नेपालमा जुनसुकै सामाजिक सञ्जाल लगायत अन्य कुराहरू ब्यान भए पनि यसलाई अन गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ। र यहाँनिर टर्बो VPN download भइसकेको छ र म तपाईहरूलाई मेरो मोबाइलको स्क्रिन डिस्प्लेमा पनि देखाउन चाहन्छु। र यहाँनिर टर्बो VPN तपाईले देख्न सक्नुहुन्छ, यहाँ तल्लोको छेउमा रहेको छ र यहाँ क्लिक गरिसकेपछि टर्बो VPN को एप्लिकेसन तपाईको स्क्रिनमा चल्न थाल्छ र तपाईले यहाँनिर एग्री एन्ड कन्टिन्यू बटनमा क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरिसकेँ र अब यहाँनिर टर्बो VPN run हुने अवस्थामा छ। यसलाई चाहिँ तपाईले काटिदिनुहोस्, क्यान्सल गरिदिनुहोस्। यसलाई क्यान्सल गरिसकेपछि तपाई देखिएको इन्टरफेसमा पुग्नुहुनेछ र यस इन्टरफेसमा तपाईले ट्याप टु कनेक्ट भनेको छ। यहाँनिर गएर तपाईले ट्याप पनि गर्न सक्नुहुन्छ। ट्याप गरिसकेपछि तपाईले यहाँ ओके गरिदिनु पर्ने हुन्छ। ओके गरिसकेपछि तपाईको एकदम नजिकको फेसबुक चल्ने ठाउँको तर्फ तपाईको VPN यस एप्लिकेसनले लोकेट गरिदिनेछ। अर्थात् हाम्रो यस एप्लिकेसनले कहाँनिर लोकेट गरे त हामीले त्यो पनि हेर्न सक्छौँ। यहाँनिर युनाइटेड स्टेट्स लस भेन्जर्सको लोकेसन हामीलाई दिएको छ। अब हामीले यो गरिसकेपछि फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरू जुन नेपाल सरकारले ब्यान गरेको छ त्यो सबै तपाईले हेर्न सक्नुहुन्छ।
तपाईले आजको यस भिडियो अन्तर्गत रहेर नेपाल सरकारले सामाजिक सञ्जालहरूलाई ब्यान गरिसकेपछि तपाई कसरी चलाउन सक्नुहुन्छ त ती सामाजिक सञ्जालहरू, त्यसको बारेमा तपाईले जानकारी प्राप्त गर्नुभयो। तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।